एटिएमबाट निकालेर ल्याएको पैसा तात तातो छ हैन। युकेमा यति धेरै पैसा, हरियाली नोटहरू, हो जादु नै हुन्छ पैसा। तर यो भनेको केही क्षण हातमा रहन्छ, त्यसपछि के अरे महिलाको महिनावारी र पुरुषको स्यालेरी 2-4 दिनको लागि मात्रै हो भनेको साँच्चैको हो रहेछ। रतन कार्कीले भनेको थियो होइन, साँच्चैको हो रहेछ। 4 दिन मेरो खातामा रहन्छ, त्यसपछि कसको खातामा थाहै छैन, बाँड्न पऱ्यो जताततै होइन, त्यही नै हो। अनि welcome back my another blog, स्वागत छ तपाईँलाई। अनि अब हामी के बारेमा डिस्कस गरिरहेको छ भनेर मेरो चाहिँ थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला, टाइटल पनि हेर्नुभयो होइन। युकेमा एउटा मान्छेले कति कमाउन सक्छ त है, उसले युकेमा कमाएर नेपालमा कति पठाउन सक्छ त भन्ने बारेमा विशेष छ। र यो भिडियो सबैको लाइफमा युकेमा बस्नुको मेल नखान पनि सक्छ, किनकि तलमाथि हुनसक्छ। मैले एक्चुअल भन्न चाहिँ सक्दैन, किनकि रेसियोमा हेर्दाखेरि एउटा स्टुडेन्टले वर्किङ भिजामा आएकोले डिपेन्डेन्टले कति कमाउन सक्छ त भन्ने विषयमा मात्रै छ होइन। यो चाहिँ केही मिस्टेक भयो भने तपाईँले कमेन्ट गर्न पनि सक्नुहुन्छ होइन। र सुरुमा हामी जाउँ स्टुडेन्टबाट। म्याक्सिमम् युकेमा आउने भनेको स्टुडेन्ट नै हो होइन। स्टुडेन्ट किनकि एउटा नर्मली ब्याचलर पढ्न आएको स्टुडेन्टले र मास्टर पढ्न आउने स्टुडेन्टमा के फरक छ र वर्किङमा आउने स्टुडेन्ट वर्किङमा आउने त स्टुडेन्ट भएन, सरी, वर्किङमा आउनेले कति कमाउन सक्छ भन्ने कुरा हुन्छ। सुरुवात गरौँ सुरुमा ब्याचलरबाट। एउटा ब्याचलर स्टुडेन्ट नेपालबाट युके आउँदासम्मको र मास्टर पढ्न आउने विद्यार्थीको लगभग आउने कस्ट चाहिँ एभरेज एउटै नै हुन्छ। 14-15 हजारको स्टार्टिङ कलेजको फीहरू तिर्ने 14-15 हजारै हुन्छ। र एउटा ब्याचलर पढ्न आउने स्टुडेन्टले महिनाको वर्षको 14,000 रुपियाँ उसले पाउन्ड चाहिँ युनिलाई बुझाउनुपर्छ। र उसले यहाँ आइसकेपछि पाउने भनेको पार्ट टाइम जब जम्मा 20 घन्टा मात्रै गर्ने हो। दिनमा 20 घन्टा, हप्तामा 20 घन्टा काम गरेर उसले वार्षिक 14,000 त युनिलाई मात्रै पैसा बुझाउनको लागि उसले जम्मा गर्न सक्नु पर्यो र त्यो पोसिबल छ कि छैन भन्ने कुरा हुन्छ। र 20 घन्टा काम गरेर हप्ताको 20 घन्टा र महिनामा 80 घन्टा मात्रै काम गरेर मेरो विचारमा उसले सक्दैन है। किनकि एउटा वर्किङमा आएको स्टुडेन्ट बाहेक वर्किङमा आएकोले जम्मा महिनाको 2000 पाउन्ड नै कमायो भने 12 त्यहाँ 24, 2000 पाउन्ड परायो भने 24,000 पाउन्ड चाहिँ उसले कमाउँछ। 24,000 पाउन्डमा उसको 2000 कमायो भने 700 त रुम भाडै जान्छ, ट्राभल कस्टमा 200-300 जान्छ, त्यसपछि खानु पर्यो, खानामा 150-200 त नर्मली त्यही नै जान्छ। 150-200 गर्ने नर्मली कस्ट उसको 1400-1500 नर्मली गइरहेको हुन्छ। 1400-1500 2000 कमायो भने 600 बच्यो। 600 महिनामा बचाएर वर्षको 13,000 14,000 फी उसले कसरी तिर्छ? क्वेसन त्यहाँ छ। ब्याचलर पढ्ने भाइ बहिनीले हेर्नुपर्ने भिडियो यो छ है, यो एभरेज त्यही नै हो होइन। र अर्को चाहिँ मास्टर पढ्न आउनेले के छ, किनकि अब डिपेन्डेन्ट ल्याउने पनि चलन थियो, अहिले चाहिँ अब चाहिँ डिपेन्डेन्टको पनि चलन हराइसक्यो, अब आउन मिल्दैन। र मास्टर पढ्ने आउनेको एभरेज कस्ट पनि मैले भनिहालेँ होइन। ब्याचलर पढ्नेको मास्टर पढ्ने नि युनिको फी चाहिँ 2 वर्ष वा 1 वर्षको हुन्छ, त्यसको लागि चाहिँ 14,000 पाउन्ड चाहिँ युनिको फी मात्रै हुन्छ। प्लेन टिकट आउने प्रोसेस यताउति गर्दाखेरि नर्मली उसले नेपाली अराउन्ड 30 लाख रुपियाँ खर्च गरिरहेको हुन्छ। त्यो 30 लाख रुपियाँ खर्च गर्दाखेरि उसले नेपालबाटै फुल फी तिरेर आएर यहाँ काम गर्यो, नेपालको मात्रै ऋण तिरिरहेछ नि त, that's okay, no problem, केही छैन होइन। तर हाफ फी तिरेर ऊ एक्लै आइरहेको छ, हाफ फी तिरेर एक्लै आइरहेको छ र उसले चाहिँ युनिको फी 6 महिनापछि तिर्नु छ भने चाहिँ उसले पनि गर्ने भनेको 20 घन्टै काम हो, हप्ताको 20 घन्टा र महिनाको 80 घन्टा गरेर महिनाको 80 घन्टा 6 लाख के अरे 6,000 पाउन्ड वा 7,000 पाउन्ड चाहिँ उसले तिर्न बाँकी रहेको हुन्छ। उसले एक वर्षको एभरेजमा गरेर तिर्न चाहिँ सक्छ, तर उसको खर्च पनि त्यही नै हो, रुम भाडा तिर्नु पर्यो, ट्राभल खर्च, खाना खर्च गरेर उसले बचाउने भनेको त्यही 400-500 हो होइन। र एटलिस्ट मास्टर पढ्नेले एभरेज गरेर ब्यालेन्स मिलाएर वा अरू काम गरेर चाहिँ मिलाउन चाहिँ सक्छ। र 2 वर्षसम्म उसको कमाइ चाहिँ केही पनि हुँदैन। एटलिस्ट 6 महिनाको युनिको फी तिरेर भ्याइसकेपछि पनि फेरि पिएसडब्लुमा जाने भन्छ, खर्च फेरि बढ्दै जान्छ, त्यसको लागि फेरि 6,000 7,000 पाउन्ड जम्मा गरेर राख्नु पर्यो, त्यसको लागि खर्च त्यही हुन्छ। नेपाल पठाउने आश नगरै हुन्छ, किनकि धेरै पठाउन सक्दैन, 100 पाउन्ड 200 पाउन्ड एभरेजमा पठायो भने त्यस्तै छ। र आयो वर्किङमा, मेन कमाइ हुने भनेको वर्किङमा। वर्किङमा अहिले त डिपेन्डेन्ट ल्याउनु मिल्दैन होला, पहिला डिपेन्डेन्ट ल्याएको थियो। डिपेन्डेन्टले पनि वर्किङ भिजामा किनकि एमाउन्ट धेरै लाग्छ। भन न।
डिपेन्डेन्ट लाउन मिल्छ अहिले वर्किङलाई।
मिल्दैन।
मिल्छ।
कहिलेसम्म मिल्छ?
मिलिरहेछ, वर्किङकोलाई दिइरहेछ स्टुडेन्ट रोकेर।
ए।